हामी कहाँ पुग्न खोजिरहेका छौँ र हामीले उठाएको एजेन्डा के हो? के हामी 2-4 दिन फेसबुकमा अर्थात् युट्युबमा कराएर मात्र काम गर्ने हो? के हो पहिला त्यो कुरा बुझ्न जरुरी छ। र अनि पहिलो कुरा म तपाईँलाई के भन्छु भने, म 2062-63 सालतिर तपाईँलाई लगेँ केसी कपिलजी। 2062-63 सालतिर के थियो भने नेपालमा यही अभियान जस्तै एउटा नागरिक समाज थियो, जुन नागरिक समाज अत्याधिक ज्यादा ठुलो शक्तिशाली थियो। त्यो नागरिक समाजको नेतृत्व कृष्ण पहाडी, तत्कालीन देवेन्द्र राज पाण्डे र कृष्ण पहाडीले नेतृत्व गर्नुभएको थियो। त्यो नागरिक समाज यति धेरै शक्तिशाली थियो कि यी दलका नेताहरूभन्दा पनि नागरिकको मनमनमा बसेको थियो। त्यही नागरिक समाज भएको बेला के भइदियो भने पछाडि तपाईँको यी नेताहरूले त्यो नागरिक समाजलाई डिस्ट्रोय गर्नका लागि घर घरमा नागरिक समाजको उद्घाटन गरिदिए, हरेक आफ्ना पार्टीका कार्यकर्तालाई नागरिक समाजको नेतृत्वमा पुर्याइदिए। त्यही नागरिक समाजको नेतृत्व गर्ने नीलाम्बर आचार्य आज पार्टीको कार्यकर्ता भएकै कारणले भारतमा अहिले के छन्, राजदूत छन् नेपालका लागि। त्यही नागरिक समाजको नेतृत्व गरेका खिमलाल देवकोटाहरू पछि माओवादीको तपाईँको के भए प्रचण्डका नजिकै बनेर सांसद पट्काए, मन्त्री पनि पट्काउन खोज्दै थिए, के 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 आयोगको अध्यक्ष भएर पट्काए। त्यही नागरिक समाजमा भएका ज्ञानेन्द्र बहादुर कार्कीहरू अमेरिकाका राजदूतदेखि चाइनाका राजदूत विभिन्न पदमा बसेर सांसद मन्त्री पट्काएको अवस्था छ। यहाँ अहिले के छ भने ठ्याक्क त्यही चरणमा तपाईँको यी नेताहरूले अर्थात् यी तपाईँका पार्टीका कार्यकर्ताहरूले यो सरकार यो राज्य व्यवस्थाले पहिला हामीलाई के गर्यो भने पहिला तपाईँको हामीलाई आक्रमण गर्यो प्रहरी लगाएर। त्यो आक्रमण हामीलाई सकेन। त्यस पछाडि तपाईँको आएर हामीलाई विभिन्न आरोप प्रत्यारोप झुटा आरोप लगाए यिनीहरूले केन्द्रबाट, त्यो पनि सकेनन्। त्यस पछाडि फेरि झुटा मुद्दामा हामीले जेल हाल्न खोजे, त्यो पनि सकेनन्, त्यो पनि असत्यको सत्यको जित भयो। त्यस पछाडि आफ्ना कार्यकर्तालाई ठाउँ ठाउँमा लगाएर हामीलाई आक्रमण गराए, त्यो पनि सकेनन्। किनकि त्यो पनि के गरे, आक्रमण कार्यकर्ता लाउँदाखेरि पनि हाम्रो विजय भयो, जसमा मलाई चितवनमा आक्रमण गरे, पुल्चोकमा आक्रमण गरे, जिल्ला जिल्लामा नेपालको इतिहासमा पहिलोपटक, नेपालको इतिहासमै पहिलोपटक कुनै एकजना व्यक्तिलाई जिल्ला प्रतिबन्ध गराए, त्यो पनि विज्ञप्ति निकालेर, त्यो पनि सकेनन्। केसी कपिलजी सुन्नुभएको छ भने त्यस पछाडि यी पार्टीका नेताहरू, यो सरकारका पार्टीका नेताहरू, यी सरकार र यी अपराधीहरूले के गरे भने केही पार्टीका कार्यकर्तालाई अभियन्ताको नाटक बनाएर अभियन्ता बनाइदिए। बुझ्नुभयो? अभियन्ता बनाएर के गरिदिए भनेपछि ठ्याक्कै हामी जस्तै क्या, हेर्दाखेरि ठ्याक्कै फेस टु फेस एउटै, तर पार्टीका प्योर कार्यकर्ता। अनि यिनीहरूलाई अभियन्ता बनाएर बजारमा पठाइदिए। अनि उनीहरू आएर हामीसँग काम पनि नगर्ने। हामीले चार चार पटक छलफल गरेका छौँ, यही फेसबुक लाइभबाट पनि भन्छु, यदि तपाईँ साँच्चै यो देश र हितका लागि चाहनुहुन्छ भने आउनुहोस्, जोडिनुहोस्, यो अभियानको नेतृत्व तपाईँहरू लिनुहोस्, नेतृत्व पनि हामी दिन तयार छौँ, लिनुहोस् नेतृत्व, ल नेतृत्व गर्नुहोस्, हामी पछाडि हिँड्छौँ, आउनुहोस् अभियानमा जोडिनुहोस्। के समस्या छ यो अभियानमा जोडिनु पर्ने नजोडिनु पर्ने? त्यो समस्या के हो? मैले 4 पटकसम्म अफिसमा बोलाएका छु यी अभियन्ता बजारमा जो हिँडिरहेका छन्, यिनीहरू यो देशको गणतन्त्र अहिलेको सङ्घीय व्यवस्था ठिक छ भनेर हिँडेका छन्। के अहिलेको सङ्घीय व्यवस्था ठिक छ भनेर हिँडेका छन्? अहिलेको लुटतन्त्र ठिक छ भनेर हिँडेका छन्? बाहिर मिडियामा फेरि केपी ओलीको विरोध चाहिँ गर्छन् है। फेरि यहाँ केपी ओली मात्र होइन, बाबुराम भट्टराई आए पनि भोलि यो देशमा केही परिवर्तन हुँदैन, यही हुने हो। यो व्यवस्था रहेसम्म भोलि यसैमा गगन कुमार थापा आए पनि केही पनि परिवर्तन हुँदैन, ठ्याक्कै यही हुने हो। यो कारणले गर्दा पार्टीका कार्यकर्ताहरू अभियन्ता बनेर हिँड्ने मित्रहरू, अहिले पनि म फेसबुक लाइभबाट भन्छु, सामाजिक सञ्जालबाट, यदि तपाईँ साँच्चै यो देशको लागि तपाईँको केही गर्नुहुन्छ भने आउनुहोस् न, जोडिनुहोस्, यही अभियानमा साथमा हिँडेर जाउँ। के समस्या छ यहाँ? केही समस्या, नेतृत्वको समस्या छ भने आउनुहोस्, तपाईँ नै नेतृत्व गर्नुहोस्, म खुलम खुला नेतृत्व दिन तयार छु। तर खै त आयो। अनि कहाँबाट ज्ञानेन्द्र शाहीलाई सक्ने भनेर एउटा ग्रुप बनाएर, त्यो ग्रुप बनाइसके पछाडि, ग्रुप बनाएर त्यो ग्रुपभित्र बसिसके पछाडि त्यो ग्रुपले अनि तपाईँको विरोध गर्ने, अनि मैले विरोध गरेको छैन भनेर बाहिर देखाएर जनतालाई भरम पारिरहेका छन् पार्टीका कार्यकर्ताहरूले। तपाईँहरू तिनीहरूको व्यक्तित्व खोतल्नुहोस्, भित्र गएर खोतल्नुहोस्, आएर एउटा युट्युबमा बोलेर ए केपी ओली खराब छ, फलानु खराब छ भनेर हुँदैन। किन खराब छ त? किन यो व्यवस्था परिवर्तनको सपोर्टमा छन् तिनीहरू मान्छेहरू? म यो व्यवस्था परिवर्तनको सपोर्टमा छु। यो व्यवस्थाले, संसदीय व्यवस्था विगत 30 वर्षदेखि यो देशमा संसदीय व्यवस्था भयो। यो संसदीय व्यवस्थामा केपी ओली आए पनि यही भयो, प्रचण्ड आए पनि यही भयो, शेरबहादुर देउवा आए पनि यही भयो, हिजो बाबुराम भट्टराई आउँदाखेरि पनि यही भएको थियो, केही पनि परिवर्तन भएको थिएन।
भने यो व्यवस्थाभित्र हिट गर्ने कि भोलि हामी पनि सरकारमा गयौँ, ला मानौ ज्ञानेन्द्र शाही गयो भने केही पनि गर्न सक्दैन। तपाईँहरू मबाट द्याटा यो व्यवस्था रह्यो र यो व्यवस्थामा यदि हामी कोही अहिले केही गर्छौँ भन्नेहरू हामी पनि यदि सरकारमा गयौँ भने हामी पनि केही फुटेको कौडी सिन्को भाँचेर दुई गर्न सक्दैनौँ। यो तितो यथार्थलाई हामीले अहिले स्वीकार्न सक्नुपर्छ। कारण किन? कर्मचारी त्यही प्रकारका छन्, नागरिकको सोच त्यही प्रकारको छ, नीति नियम कानुन सबै तपाईँको त्यही प्रकारका छन्। न मन्त्रीले राम्रोसँग काम गर्न सक्छ, न त सांसदले गर्न सक्छ, न त प्रधानमन्त्रीले गर्न सक्छ। साराका सारा के भइरहेको छ भने यो व्यवस्थाभित्र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी किन नल्याउने? जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी किन नल्याउने? जनताबाट निर्वाचित भएको नेतृत्व किन नल्याउने? विगत 30 वर्षदेखि हामीले यो संसदीय व्यवस्थालाई भोगेका छौँ। यो संसदीय व्यवस्था हामीले भोगिरहँदाखेरि हामीले कहाँनिर तपाईँहरू खुब खुसी हुनुहुन्छ संसदीय व्यवस्थामा? नेपालको एउटा मात्र राजमार्ग संसदीय व्यवस्थाले बनाएको देखाउनुहोस्, ठुलो राजमार्ग एउटा मात्रै तपाईँको नेपालको ठुलो क्याम्पस बनाएको देखाउनुहोस्, एउटा मात्रै संसदीय व्यवस्थामा एउटा स्कुल बनाएको देखाउनुहोस्। विगत 2046 सालदेखि 2077 सालसम्म यही संसदीय व्यवस्था हो। विद्यादेवी भण्डारी राष्ट्रपतिको ठाउँमा हिजो राजा ज्ञानेन्द्र थिए, विद्यादेवी राष्ट्रपतिको ठाउँमा हिजो राजा वीरेन्द्र थिए। तर के पायौँ हामीले यो व्यवस्था अन्तर्गत टिकेर? कहाँनिर विकास भयो? नेपालका कल कारखानाहरू कहाँ कहाँ विकास भए? तपाईँले देख्नुभयो कहीँ कतै कहाँ विकास भयो? नेपालका 44वटा संस्थानहरू बिक्री भए। नेपालका कल कारखाना पुरै बन्द गरियो। गोर्खाली टायर, हेटौडा टेक्सटाइल, वीरगञ्ज चिनी कारखाना लगायतका ठुला ठुला नेपाल पुरै गार्मेन्टमा यो देश पुरै निर्भर भइसकेको, पुरै गलैँचा पस्मिनामा निर्भर भइसकेको देशलाई परनिर्भर बनाए। देख्नुभयो तपाईँले? पुरै परनिर्भर बनाए। अनि हामीले कहाँनिर विकास भयौँ? अनि हजारौँ नागरिक, लाखौँ नागरिकहरू, लाखौँ युवाहरू अनि विदेशी नविदेशीहरू के नेपालमा बस्छन् त? अझ पनि हामीले यही व्यवस्था ठिक छ, मसँग के को जादु रे, तपाईँको जादुको छडी छ, छट्ट हान्छु र फ्याट्ट यो देश परिवर्तन गर्छु भनेर यदि कसैले बोल्छ भने त्यसले हावा बोलिरहेको छ, त्यसले यो देशलाई फेरि फटातन्त्रमा लाँदैछ। के हाम्रो हातमा तपाईँको जादुको छडी छ, स्वाट्ट हान्यो भने एकपटक लोकसेवा आयोग पास गरे भने 24 क्यारेटले नुहाएका सुनका हुन् यी सरकारी कर्मचारी, उनीहरूलाई कहीँ कतै पनि तपाईँको कारवाही हुँदैन। कुनै पनि एकजना मान्छेलाई कारवाही गर्नुपर्ने प्रधानमन्त्रीको पदै जान्छ। हरेक मान्छेलाई मनाउनका लागि, हरेक अपराधीलाई जोगाउनका लागि मन्त्री पद दिनुपर्छ। हरेक अपराधी जनताबाट हारेका मान्छेलाई आफ्नो सरकार बचाउनका लागि सांसद बनाउनु पर्ने व्यवस्था छ। कहीँ कतै पनि तपाईँको सिस्टममा काम हुँदैन। अख्तियारमा जाऊ, कुनै एकजना तपाईँको मान्छेलाई कारवाही गरेर त भोलि अदालतमा जान्छ, त्यहीँ मुद्दा हाल्छ, ओहो यति हैरान छ, केही पनि काम गर्न सकिँदैन। यो व्यवस्थाको खारेज गर्ने अभियन्ताहरू मात्र अब एकजुट हुनुहोस्। पार्टीका कार्यकर्ता, पुरै पार्टीका कार्यकर्ता भित्रबाट तर बाहिर अभियन्ता हुँ भन्दै नाटक गरेका मान्छेबाट यति खतरा छ कि जति खतरा यी पार्टी यी हाम्रो विरुद्धमा बाहिर खुलम खुला आएका मान्छेबाट जति खतरा छैन त्यहाँभन्दा बढी खतरा यिनीहरूबाट छ। तपाईँले देख्नुभयो नि पछिल्लो पटक रडाको मचाइरहेका थिए, कहिले ज्ञानेन्द्र शाहीले कसलाई सुत्न बोलायो, कहिले कसलाई के गर्यो, यो सबै डिजाइन यिनीहरूले नै गरेका थिए। र अनि अर्को कुरा मलाई के भन्छु भने तत्कालीन मैले भनेको के भने हामीलाई के गर्छ भने यो सरकारले गर्दै नगरेको झुटो अपराधमा हामीलाई जेल हाल्छ, बुझ्नुभयो यो भन्ने कुरा। अर्को कुरो यो देव जैसीले लेख्नुहुन्छ अभियन्ता कि राजावादी भन्नु, यो राजाले आर्जेको देशमा देव जैसी तपाईँ बस्नु भएको छ है। अहिले राजावादी हुनु अथवा राजा हुनु आफ्नो विचारको कुरा होला, वास्तवमा म राजावादी होइन, म यो देशमा कसरी अगाडि बढाउने हो, तर राजाले गरेका राम्रो कामको म सपोर्टमा हो, अहिले गणतन्त्रले गरेका राम्रो कामको सपोर्ट, तर तपाईँ राजावादी हुन् भन्दैमा तपाईँले त्यो आपत्ति मान्नुपर्ने विषय चाहिँ छैन है। किनकि देव जैसीजी यो देशमा जुन बस्नु भएको छ यो देश तिनैले आर्जेको हो, उनैले आर्जेको देशमा बसेर तपाईँ भुकिराख्नु भएको छ है। यसमा तपाईँ केपी ओलीले आर्जिया देश होइन है, यो केपी ओलीले आर्जिया देश पनि होइन, प्रचण्डले आर्जिया देश पनि होइन, गिरिजाप्रसाद कोइरालाले आर्जिया देश पनि होइन है। यो देश नेपाल तिनै राजाहरूले बनाएको देश हो। यसमा तपाईँको धेरै तितो मान्नुपर्ने, धेरै अप्ठ्यारो मान्नुपर्ने, धेरै नराम्रो मान्नुपर्ने, राजावादी भन्ने बित्तिकै नाक खुम्च्याएर हिँड्नुपर्ने केही छैन। बरु केपी ओली फटाएको सन्तान हौँ भन्यो भने त्यसको कार्यकर्ता झोल्यौँ भने चाहिँ नाक खुम्च्याउनु पर्ने अवस्था 100% छ, बुझ्नुभयो? तपाईँले चाहिँ अब नाक खुम्च्याउनुपर्छ देवीराम जैसीजी, किनकि तपाईँ केपी ओलीको अन्धभक्त जस्तो लाग्यो होइन। त्यो भएको हुँदा तपाईँले चाहिँ नाक खुम्च्याउनुहोस्, बरु अगाडि हिँड्नु छ भने नाक तोपेर हिँड्नुहोस्, किनकि चोर, अपराधी, बलात्कारीहरू, हिंसा गरेका फटाहरू यिनीहरू सबै तपाईँका नेता हुन्। त्यही भएर बाहिर हिँड्दाखेरि यसो नाक खुम्च्याएर हिँड्नु होला तपाईँ। अनि अर्को कुरा के छ भने हामीले खुलमखुला गरेका छौँ।
हामीले कसैलाई यो अभियानमा नआऊ, अभियानमा नजाऊ भन्ने छैन। यो अभियानमा प्रष्ट रूपमा तपाईँ आउनुहोस्, प्रष्ट रूपमा अगाडि बढ्नुहोस्, अझ सक्नुहुन्छ नेतृत्वलाई सम्हाल्नुहोस्। तर यो देशमा यो अभियानले उठाएका तीनवटा मुद्दा चाहिँ मुख्य हुन्। यो सङ्घीय व्यवस्थालाई व्यापक फेरबदल गर्नुपर्छ, पहिलो कुरा। यो सङ्घीयता, यो व्यवस्था जबसम्म रहन्छ तबसम्म यो देश हामीले एक रुपियाँ पनि विकास गर्न सक्दैनौँ। कारण किनकि हामीले आफूले उठाएको करको खर्च गर्न सक्दैनौँ, बुझ्नुभयो। अर्को कुरा के छ भने यो कुरा, अर्को कुरा के छ भने पछाडि, दोस्रो कुरा के छ भने पछाडि तपाईँको धर्मनिरपेक्षतामाथि पनि हामीले व्यापक कुरा उठाउनु पर्ने जरुरी देखिन्छ। तेस्रो कुरा के छ भने पछाडि हामीले यो संसदीय व्यवस्था यो देशको हितमा छ या छैन, यो कुरा तपाईँहरू सबैले बुझ्नुपर्ने हुन्छ। अनि कसैले विरोध गर्छ भन्दैमा तपाईँहरू आत्तिनु हुँदैन। कारण किनभने यो देशमा 18 लाख तपाईँको पेड कार्यकर्ता छन्। 18 लाख मान्छेलाई पैसा तिरेर, कहिले ठेक्का दिएर, कहिले टेन्डर दिएर बजारमा छन् छ्यापछ्यापी। यी 18 लाखको एकजनाको 3 जना मान्छे मात्रै छन् भने पनि 54 लाख छन्। यी 54 लाखेहरू अहिले फेसबुकमा पनि केही कराइरहेका छन्, देख्नु भएको छ। भएका उद्योग धन्दा सारा बन्द गराए, अहिले पनि कराइराखेका छन्। यिनीहरूबाट सचेत हुनुपर्छ। मुलुकलाई अब परिवर्तन गर्नलाई स्वास्थ्य, शिक्षा, रोजगार लगायतका चिजहरू अब अगाडि बढाउनुपर्छ। यसका लागि कस्तो किसिमको व्यवस्था ल्याउनुपर्छ, कुन किसिमको व्यवस्थाले हामीलाई अगाडि बढाउँछ, कुन किसिमको व्यवस्थाले हामीले एउटा तपाईँको सिङ्गो देशलाई परिवर्तन गर्छ, यो कुरा अब तपाईँ हामी सबैले सोच्नुपर्छ है। यो यदि हामीले सोचेनौँ, अब हामीले यो कुरा गरेनौँ भने हामीले आन्दोलन उठाउनु, हामीले मुभमेन्ट उठाउनु सिर्फ अहिले केपी ओलीको विरोध गरेर आउने प्रचण्ड हो। ल, प्रचण्डको विरोध गरौँला, शेरबहादुर देउवा आउँछ, अनि यही व्यवस्था रहन्छ, यही कर्मचारीहरू, यही शासन व्यवस्था, यसै गरी लुटेका लुटेराहरू, अनि देश कहाँबाट विकास हुन्छ? त्यही भएर सिङ्गो देश विकास गर्ने हो भने अब व्यवस्था परिवर्तनको पनि खाँचो गरौँ। व्यवस्था परिवर्तन भनेको पुरै कसरी हुन्छ नेपाली जनतालाई सही सिस्टममा लगाउँ। के अमेरिकाबाट प्रत्यक्ष निर्वाचित कार्यकारी अमेरिकामा आउँछ भने के नेपालमा जनतालाई त्यो अधिकार छैन? के अहिलेको देशको राष्ट्रपति हामीले चुनेको मान्छे हो? के अहिलेको यो देशको प्रधानमन्त्री हामीले भोट हालेको मान्छे हो? होइन नि। हामीले आफूलाई सांसद चुन्यौँ, सांसदले आफै मन्त्री प्रधानमन्त्री चुने। यदि अहिलेको तपाईँको अपराधीहरूलाई तपाईँको यदि जनताले चुन्ने अधिकार भइदिएको भइदिया भए के विष्णु पौडेल जस्ता बालुवाटार किनबेच गर्ने अपराधीलाई मन्त्री बन्न दिन्थे? तर दिँदैनथे नि। तर यो संसदीय व्यवस्थाले त्यस्तालाई दिन्छ। यो संसदीय व्यवस्थाले एउटा पनि चुनावमा भोट नल्याएको मान्छे तपाईँको देशको मन्त्री खान्छन्। युवराज खतिवडा पनि त्यसरी मन्त्री खाए, अनि हाम्रो अहिलेको गृहमन्त्रीज्यू हुनुहुन्छ, उहाँ पनि एउटा पनि भोट जनताबाट ल्याउनु भएको होइन, उहाँले पनि खाए। भने यही व्यवस्था अनुसार गएर के भोलि हामी परिवर्तन गर्न सक्छौँ? हामी सक्दैनौँ। हामी व्यवस्था परिवर्तनमा छौँ। यी अभियन्ता भनाउँदाहरू व्यवस्था परिवर्तनमा छन् कि छैनन् अहिले बजारमा? पार्टीका कार्यकर्ता अभियन्ताको ढोङ ओढेकाहरू, बुझ्नुभयो? यिनीहरू व्यवस्था परिवर्तनको खिलाफमा छैनन्। बरु यो व्यवस्था परिवर्तनको खिलाफमा हामी जाँदाखेरि यहाँ रोक्न खोज्छन्। यिनीहरूको उद्देश्य के छ भने अभियन्ता बन्ने तर एउटा नाटक गर्ने बाहिर ड्रामा। हामीले मुद्दा हेरेका छौँ यिनीहरूका। हामीले सानो चामल माडेको केसमा हामीलाई अभद्र व्यवहारको मुद्दा चलाइयो, हामीलाई सङ्क्रमण ऐनको मुद्दा चलाइयो, तर उनीहरूले अर्काको घरै फोडेको, अर्काको घरभित्र गएर ढोका लात्ती लात्तीले हानेको केसमा पनि उनीहरूलाई अभद्र व्यवहार लगायो। जहाँ चोरीको मुद्दा, जहाँ अर्काको सम्पत्ति तोडफोडको मुद्दा चल्थ्यो भने त्यहीँबाट हामीलाई शङ्का भयो कि यी सरकारका मान्छे हुन्। किन कमजोर मुद्दा लगाइयो त? किन लगाइयो भने जनतालाई भ्रम छर्नका लागि पक्राउ गरियो अनि बाहिर गएर एउटा हिट बनाएर अनि पार्टीको कार्यकर्ता बनाउनलाई बनाइएको छ। यो कुरा हामी तपाईँ सबैले बुझ्नुपर्छ। यदि उनीहरू पार्टीका प्योर कार्यकर्ता होइनन् भने मेरो अहिले पनि खुला यहीँबाट लाइभबाट छ, आउनुहोस्, जोडिनुहोस्, पुरै नेतृत्व लिनुहोस्। केही समस्या छ भने किन झुन्ड झुन्ड बनाएर यो अभियानलाई, यो मुभमेन्टलाई सक्न खोजिराख्नु भएको छ तपाईँ भनेपछि कारण किनभने तपाईँ पार्टीबाट परिचालित हुनुहुन्छ, अभियन्ताको ढोङ गर्नुभएको छ, अनि त्यसले गर्दाखेरि सिङ्गो उठिरहेको आन्दोलनलाई असर पर्छ। यसबाट हामी सचेत रहनुपर्छ। मेरो आग्रह यति हो। यदि होइन साँच्चै भनेपछि अहिले पनि म यो लाइभबाट भन्छु, तपाईँ आउनुहोस्, जोडिनुहोस्, सिङ्गल देशमा अभियान चलाउनुहोस्, मुभमेन्ट चलाउनुहोस्, हामी एकजुट भएर अगाडि जाउँ। केही फरक छ? म अहिले पनि खुला रूपमा भन्छु, आउनुहोस्। काहीँ केही कमजोरी छ भने सुधारौँला, ल आउनुहोस्। आउँदैनन्। कारण किनभने कहाँनिर ज्ञानेन्द्र शाहीले कमजोर गर्छ त्यहीँनिर गएर हिट गराउँदा, कहाँनिर कसरी तपाईँको गर्ने यो अविश्वासका लागि यो गरिएको कामका विरुद्धमा छौँ हामी। हामी पहिचान गर्दैछौँ। सोध्नुहोस्, यो व्यवस्था परिवर्तनको खिलाफमा छन् कि छैनन्? यो सङ्घीयताको खारेजमा छन् कि छैनन् ती अभियन्ताहरू? यदि सङ्घीयताको खारेजमा छन् भने आउनुहोस्, जोडिनुहोस्। तर सङ्घीयतालाई मान्छौँ भनेर हिँड्ने मान्छे अभियन्ता हुन सक्दैनन्। हस्, धन्यवाद।